म 2070 साल फागुन 14 गतेदेखि यस्तो यो अवस्था भएको। नमस्कार, मेरो हालत त हजुरहरूले देखिसक्नुभयो। अब सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले मेरा दुई छोरीलाई सहयोग गरिदिनु हुनमा मेरो त सपना यहीँ मेरो टुङ्गियो। अब मेरो छोरी दुईटा छोरीलाई पढाइ खर्चको लागि हजुरहरूले जति सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो भोगाइ भन्नुपर्दा त एकदमै दुःखदायी नै छ। विगत ८ वर्षदेखि अब थला मान्छेलाई कति कति कमाइ हुँदा त मान्छेलाई खाना लाउन कति दुःख हुन्छ। मलाई पनि त्यस्तै दुःख भएको छ। यति बेला हामी सबै घर परिवार नै 2 महिना जति।
जस्तो पनि भोग्नुपर्ने हुन्छ। हाम्रो जुन पीडाहरू छ, जुन दुःखहरू छ, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। संसार विचित्र छ। हामीले भोगाई, हाम्रो भोगाईहरू जति पनि छन् हाम्रै मनमा छ, तर हाम्रो दर्शकहरूले तपाईँको पीडा देखेर, तपाईँको दुःख देखेर उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा छ। र हामीले नानी पनि देखेका छौँ, नानी पनि सानै उमेरको रहेछ, जम्मा 8 वर्षको मात्रै भन्नुभएको छ। के छ तपाईँको घरको पारिवारिक स्थितिबारे भनिदिनुहोस् न।
पारिवारिक स्थिति त एकदमै दुःख छ मेरो।
राम्रै भइदिएदेखि मेरो छोरालाई सहयोग राम्रो आइदिएदेखि मेरो छोरालाई दुःख परैन, मेरा बुहारीलाई दुःख परैन भन्ने उद्देश्य हुन्छ नि। मेरो छोरो यस्तो भएछ, म मरेँ भने यसको पीडाले, यिनका पीडाले गर्दा मलाई राम्रोसित परान जान्न कि भन्ने मेरो सोचाइ हुन्छ। अब के गर्ने, गर्न त मैले केही गर्न सक्दिनँ, केही गर्न सक्दिनँ।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ। दर्शकवृन्द नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म रजनी तामाङको तर्फबाट। दर्शकवृन्द, जन्मपछिको मृत्यु अवश्य छ, तर जन्म र मृत्युको बिचमा हुने भोगाई र पीडाहरूबारे कसैको जीवनमा सुख हुन्छ त कसैको जीवनमा दुःख, तर यो जन्म र मृत्युको बिचमा भोग्नुपर्ने यो भोगाईहरू जसले भोगेको हुन्छ उहाँलाई मात्रै थाहा हुन्छ यो पीडा, यो दुःख भन्ने कुरा। त्यसैले दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा छुट्टै किसिमको एउटा भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँहरूले हाइलाइटबाट पनि देखिसक्नु भएको छ। यहाँ एकजना दाई हुनुहुन्छ, जुन दाई विगत 8 वर्षदेखि उहाँ ट्र्याक्टर चलाउने क्रममा उहाँको एक्सिडेन्ट भएको रहेछ र उहाँ अहिले बिस्तारामै थला छ र विगत 8 वर्षदेखि नै उहाँ थला परिरहनु भएको छ। उहाँको पारिवारिक स्थितिबारे र उहाँको जीवनबारे हामी केही उहाँका दुःखहरू के कस्तो छ भन्ने विषयमा उहाँकै जुन बिरामी दाई हुनुहुन्छ उहाँकै श्रीमतीसँग हामी विस्तृत जानकारी लिनेछौँ।
तपाईँ हाम्रो सोच र नयाँ खोज, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जक, धार्मिक, सांस्कृतिक, राजनैतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
दिदी नमस्ते।
नमस्ते।
हामी यहाँनिर आउँदा दाईको अवस्था एकदमै नाजुक देखियो र तपाईँले पनि भनिसक्नु भएको छ विगत 8 वर्ष भइसक्यो उहाँ यसरी थला पर्नु भएको भनेर। तपाईँको दुःख, तपाईँको पीडा त आफ्नो ठाउँमा छँदैछ, तर पनि तपाईँले भोग्नुभएको भोगाईहरू के कस्तो छ त्यो भनिदिनुहोस् न।
मेरो भोगाई भन्नुपर्दा त एकदमै दुःखदायी नै छ। विगत 8 वर्षदेखि अब थला मान्छेलाई कति कति कमाइ हुँदा त मान्छेलाई खाना लाउन कति दुःख हुन्छ। मलाई पनि त्यस्तै दुःख भएको छ। यति बेला हामी सबै घर परिवार नै 2 महिना जति।
दुखी नहुनु, किनभने जीवनमा मान्छेको जीवन हो हैन, जस्तो पनि भोग्नुपर्ने हुन्छ। हाम्रो जुन पीडाहरू छ, जुन दुःखहरू छ, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। संसार विचित्र छ। हामीले भोगाई, हाम्रो भोगाईहरू जति पनि छन् हाम्रै मनमा छ, तर हाम्रो दर्शकहरूले तपाईँको पीडा देखेर, तपाईँको दुःख देखेर उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा छ। र हामीले नानी पनि देखेका छौँ, नानी पनि सानै उमेरको रहेछ, जम्मा 8 वर्षको मात्रै भन्नुभएको छ। के छ तपाईँको घरको पारिवारिक स्थितिबारे भनिदिनुहोस् न।
पारिवारिक स्थिति त एकदमै दुःख छ मेरो। आफूले मेलापात गरेदेखि खाने हो, नत्र भने एकदमै।
कसरी चलाउनु भएको छ घर खर्चहरू?
उहाँको चाहिँ भत्ता आउँछ 4-4 महिनामा, अनि त्यहीले चाहिँ रासन ल्याउने खाने।
भत्ता चाहिँ के को, कहाँबाट कसरी?
अपाङ्ग भत्ता, अपाङ्ग भत्ता।
ए अपाङ्ग भत्ता। ए कहिलेबाट पाउनुभयो उहाँले अपाङ्ग भत्ता?
यस्तो भएबाटै हो।
8 वर्षदेखि। अनि कहाँबाट कसरी मिल्यो अपाङ्ग भत्ता? तपाईँहरूले कसरी अपिल गर्नुभएको थियो?
यो एउटा कार्ड बनाउनु पर्दो रहेछ, पूर्ण अपाङ्ग भनेर। त्यो कार्ड रातो कार्ड छ, अनि उहाँको त्यही कार्डबाट महिनाको 3000 रुपियाँ आउँछ 4-4 महिनामा। अनि त्यहीबाट आउँछ, अनि 4-4 महिनामा तिर्ने ल्याउने खाने, अनि मेलापात गर्छु मैले नि।
मेलापातबाट अब त्यति धेरै आम्दानी त हुँदैन होला, तर खेतीपाती पनि गर्नुभएको छ कि के छ?
गरे छैन खेतीपाती
गर्नुभएको छैन। के गर्नुभएको छ यति बेला?
यति बेला, केही नि गरे छैन। 2 महिना भयो बिरामी भएर बसेको, बल्ल 6-7 दिन भयो उठेको आज।
के बिरामी भएको थियो तपाईँलाई चाहिँ?
यस्तै रुगाखोकी ज्वरो।
अनि औषधि पानी गर्नुभयो के छ? अहिले ठिक हुनुभएको छ?
हजुर, राम्रोसँग चाहिँ ठिक भएन।
अनि नानी चाहिँ कतिवटा भन्नुभयो?
2जना।
2जना हुनुहुन्छ।
हजुर।
कति कति उमेरको?
ठुलो नानी चाहिँ 11 वर्ष, सानो चाहिँ 8 वर्ष।
अनि हामीले दाइको अवस्था हेर्दा एकदमै नाजुक देखियो होइन, उहाँ अहिले बेडमै सुतिराख्नु भएको अवस्था छ। उहाँलाई तपाईँले कसरी स्याहार सुसार गर्नुभएको छ?
स्याहार त अब दिसा पिसाब सबै बिस्तारामै हुन्छ के अरे, दिसाहरू सबै सोर्न पर्छ। अब नुहाउन ल्याउँदाखेरि 3-4 जना मान्छे चाहिन्छ, बाहिर भित्र लाँदा 3-4 जना मान्छे चाहिन्छ, उचालेर ल्याउनु पर्छ, उचालेर लानुपर्छ।
तपाईँलाई कतिको दुःख महसुस हुन्छ त्यो बेला?
दुःख त कति हो कति मेरो दुःख त।
तपाईँ एक्लैले उहाँलाई सुसार गर्न सक्नु भएको छ?
हजुर गरेछु।
अनि उहाँले खाने खानाहरू के छ? उहाँलाई बार्नुपर्छ कि पर्दैन खानाहरू?
पर्दैन पर्दैन।
जे पनि खानुहुन्छ?
हजुर हजुर, जे पनि हाल्नुहुन्छ।
तपाईँले उहाँलाई कसरी हेर्नुभएको छ? एक्लै हुनुहुन्छ, नानी बाबुहरू सानै हुनुहुन्छ,
गर्नु
मेलापात पनि आफै गर्नुभएको छ।
होइन, मेला पाएदेखि जाने हो, नत्र भने म चाहिँ त्यस्तो रातै काटेर चाहिँ कतै गएर बस्दिनँ।
तपाईँ नहुँदा चाहिँ उहाँलाई अप्ठ्यारो,
दिनमा चाहिँ यताउता गर्दाखेरि अब घर परिवार हुनुहुन्छ, आमाहरू छोरीहरू हुन्छन्, दिनमा कोही नभए नि बस्नुहुन्छ।
उहाँलाई हस्पिटल कति दिन राख्नुभयो?
कति दिन भन्दा नि काठमाडौँ चाहिँ 48 दिन राखेको, अनि त्यहाँबाट लिएर यता पोखरा चरक हस्पिटल म 3 महिना राखेको, अनि त्यहाँ पनि नभएर फेरि हरियो खर्क भन्नेमा लगेर 3 महिना राखेको। अनि त्यो हरियो खर्क भन्नेमा लगेपछि त्यहाँ चाहिँ हुन्न भनेर भन्नुभयो, अनि घरै लिएर राखेको।
तपाईँ त मेलापात गर्नुहुन्छ होइन, अब मेलापातबाट त्यति आम्दानी त हुँदैन पक्कै पनि, अब अहिले घर खर्च चलाउन पनि गाह्रो छ भन्नुभएको छ। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूले? अब कसैले सहयोग गर्छु भन्नुभयो भने तपाईँ सहयोगको अपिल पनि गर्न चाहनुहुन्छ कि के छ यो विषयमा प्रश्न भनिदिनुहोस् न।
हजुर, अब मेरो स्थिति मेरो हाम्रो भन्दा पनि मेरो छोरीहरूको लागि, अब मेरो त यत्तिकै जिन्दगी गयो, अब भर्खरै जिन्दगी सुरु भएको थियो, अब
दुखी नहुनु, मनलाई सम्हाल्नुहोस्, सम्हालेर आफ्नो दुःखहरू व्यक्त गर्नुहोस्। तपाईँको पीडा देखेर, तपाईँको दुःख देखेर हाम्रो दर्शकहरूले तपाईँलाई माया गरेर होइन, बाबु नानीहरूको भविष्यलाई हेरेर उहाँहरूले सहयोग गर्नुभयो भने पक्कै पनि नानीहरूको भविष्य बन्नेछ। तपाईँ मनलाई ठुलो पारेर तपाईँको पीडाहरू, पीडा हुन्छ नै होइन, मान्छेको जीवन हो, जसले भोग्छ उसैलाई मात्रै थाहा हुन्छ पीडा कति हुन्छ, दुःख कति हुन्छ भन्ने कुरा होइन। तपाईँ भर्खरकै उमेरको हुनुहुन्छ, उमेर कति भयो?
30 वर्ष।
जम्मा 30 वर्ष। 30 वर्षको उमेरमा तपाईँ आफ्नो कलकलाउँदो उमेर छ यो बेला भनेको। श्रीमान यो अवस्थामा हुनुहुन्छ, दुःख त अवश्य छ, एकदमै धेरै छ, तपाईँको दुःख म महसुस गर्छु, तर आफ्नो दुःखलाई सबै बिर्सिएर यो नानीहरूको भविष्यका लागि पनि तपाईँ अगाडि बढ्नुपर्छ, हिम्मत नहारिकन।
हाम्रो भन्दा पनि अब मेरो दुईवटा छोरीहरू छन्। मेरो छोरीहरूको लागि अब हजुरहरूले सहयोग गरेर मेरो छोरीहरू अगाडि बढेर राम्रो पढाइ लालन पालन हुन्छ भनेदेखि अब हजुरहरूसँग यो एकदमै म अपिल गर्छु। हजुरहरूले एकदमै मेरो दुःख पीडा बुझेर मेरो छोरीहरूको लागि सहयोग।
अहिले घरमा चाहिँ तपाईँ अनि श्रीमान छोरी मात्रै हुनुहुन्छ,
दुईवटा छोरी हजुर।
नानीहरू पढ्दै हुनुहुन्छ।
हजुर,
कति कतिमा पढ्नु भएको छ?
ठुलो छोरी चाहिँ अहिले 4 मा गइन्, सानो चाहिँ अहिले 2 मा।
नानी हजुरको नाम भनिदिनुहोस् न ल।
सरगम सुनार।
सरगम सुनार। कतिमा पढ्नुहुन्छ?
टुमा।
2मा। ए, अनि मम्मीको नाम चाहिँ के हो नि?
शोभा सुनार।
शोभा सुनार। अनि बाबाको नाम?
सूर्य सुनार।
हो। अनि बाबा त बिस्तारामै सुत्नुहुन्छ होइन? देख्नु भएको छ नि? कति धेरै माया लाग्छ बाबाको?
धेरै माया लाग्छ।
हो। अनि बाबाले के भन्नुहुन्छ हजुरलाई?
किन हुनुहुन्न?
अनि बाबालाई छिट्टै निको हुनुहोस्, अनि बाबा हामीलाई ठुलो मान्छे बनाउनुहोस् भनेर कहिले भन्नुभएको छ कि छैन? बाबालाई भन्नुभएको छैन? बाबा बिरामी हुनुहुन्छ है, बाबाले सक्नुहुन्न, बाबालाई धेरै माया गर्नुपर्छ। अनि बाबालाई हजुरले खाना दिनुहुन्छ कि हुन्न कहिलेकाहीँ मम्मी नहुँदा?
दिन्छु। दिन्छु।
दिनुहुन्छ? अनि कहिलेकाहीँ मम्मी नहुँदा चाहिँ बाबासँगै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
बाबासँगै बस्छु।
अनि तपाईँको बाबा बिरामी हुनुहुन्छ, तपाईँलाई हेरिरहनुभएका दिदीहरू, दाईहरू, बाबा मम्मीहरूलाई चाहिँ के के भन्नुहुन्छ नि बाबाको लागि भनिदिनुहोस् न।
भन।
बाबालाई माया गरिदिनुहोस्, मलाई र दिदीलाई माया गरिदिनुहोस्, अनि मम्मीलाई पनि माया गरिदिनुहोस्, हाम्रो सबै फ्यामिलीलाई माया गरिदिनुहोस्।
अनि नानीले किताब किन्नुभयो कि भएन यसपालि? किन नकिन्नु भएको?
पैसै छैन।
पैसा छैन? कति लाग्छ अरे किताब किन्न?
खै।
थाहा छैन। अनि टिचरले भन्नुभएको छैन बुकको यति लाग्छ नानु, त स्कुल आउनुहोस् भन्नुभएको छ कि छैन? छैन? मम्मीले सोध्नु भएको छैन?
खै।
नानीको किताब किन्नु भएको छैन?
नै किने छैन।
भर्ना गर्नु भएको छैन? भर्ना खुले छैन कि के छ?
भर्ना अनलाइन क्लास चले मैले चाहिँ हाले छैन नानीहरूलाई।
किन नहाल्नु भएको?
अब वाइफाईबाट रे, अनि वाइफाई छैन घर, डाटाबाट पढाउन त्यस्तै अप्ठ्यारो हुन्छ। अनि मोबाइल पनि छैन उनीहरू पनि दुई दुईजनालाई।
अनि के भन्नुहुन्छ टिचरहरूले स्कुलबाट?
अनलाइन क्लास गर्ने भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ अनलाइन गर्न सक्दिनँ, घर वाइफाई छैन, मोबाइल छैन भनेको। अनि चाहिँ टोल पढाइ गर्ने भनेर भन्नुभएको थियो, किताब लिन आइज भन्नुभएको थियो। अनि म चाहिँ बिरामी भएर जान पाइनँ। म 2 महिना जति बिरामी भएँ यति बेला।
अनि के छ नानीको स्कुलमा फीहरू डिस्काउन्ट गर्नुभएको छ कि छैन तपाईँको अवस्था देखेर?
अवस्था देखेर भन्दा पनि नानी चाहिँ फर्स्ट हुन्।
ए
अनि नानी फर्स्ट भएर के अरे हाफ चाहिँ भएको थियो।
हजुर
अहिले चाहिँ नानी बिरामी भयो भने बेसरी त्यो एक्जाम दिने बेलामा, अनि अहिले चाहिँ 6 पोजिसनमा आइछिन् कि नानी।
हजुर।
अनि अब चाहिँ हाफ हुन्छ कि हुन्न। अनि उसलाई चाहिँ हाल्ने बेलामै यस्तो अवस्था छ भनेर चाहिँ हाफ गरेको कान्छीलाई चाहिँ।
अब
ऊ पनि पहिला चाहिँ फर्स्ट फर्स्ट भएको थियो, अहिले चाहिँ मैले क्लास उकालिदिएको अलिक गाह्रो भयो कि।
अनि के छ नानीलाई अहिले पढाउने भर्ना गर्ने फीहरूको बारेमा के छ, रकमहरू कस्तो छ तपाईँको पारिवारिक स्थिति?
पारिवारिक स्थिति नानीलाई यी दुईवटा नानीलाई चाहिँ एउटा सरले टुटुङ्गाबाट एउटा सर हुनुहुन्छ, उहाँ सरले चाहिँ के अरे वर्षमा 5000 दिनुहुन्छ।
हजुर हजुर। अनि पुग्छ वर्षको 5000ले?
नै पुग्दैन,
पुगेको छैन। अनि तपाईँ आफैले पनि थप्नु भएको छ?
खाजाको तिर्नपर्छ अनि बस भाडा तिर्नपर्छ।
हजुर। महिनाको फी चाहिँ कति छ ठुलो नानीको?
1000 छ कि के,
सानोको?
त्यही हो फी त सबै एउटै हो महिनावारी फी।
महिनावारी फी चाहिँ हजार हजार आउँछ नानी बाबुहरूको।
यति बेला त तिरेकै छैन सर म्याडम, फागुनबाट यताको फी नै तिरेको छैन।
वैशाख र जेठ पनि पढाइ भएको, वैशाखको 18-19 सम्म पढाइ भएको, फी तिरे छैन।
हजुर। किन स्कुल बन्द भएर नतिर्नु भएको कि तपाईँले नसक्नु भएको?
बन्द त चालु नै थियो वैशाखको 18 गतेसम्म त,
हजुर।
तिर्ने स्थिति नभएर नतिरेको।
ए, अनि स्कुलबाट केही भन्नुभएको छ कि छैन यस फीबारे?
तिर्नु मार्गशील लिन आउनु भनेर भन्नुभएको थियो अलि अस्ति नै फोन गरेर।
हजुर।
अनि सरहरू पनि यहीँ आउनुभएको थियो, किताब लिन आउनु भनेर भन्नुभएको थियो। म पैसा भयो भने आउँछु भनेर।
तपाईँहरू चाहिँ अहिले पैसाकै कारणले रोक्नु भएको छ नानीको बुकहरू किन्नलाई, भर्ना गर्नलाई होइन? पहिलाको बाँकी फीहरू छ कि छैन यस?
बाँकी फी छ,
कति जति छ?
बाँकी फी चाहिँ यति नै, त्यो त हेर्नुपर्छ कति छ भने।
कति महिना तिर्नु भएको छैन?
फागुनसम्मको तिरेछ, त्यहाँबाट यता तिरे छैन।
हजुर। त्यही त, अब दाइको स्थिति हेर्दा यो अवस्था छ होइन। अब तपाईँ पनि यति बेला बिरामी बिरामी नै भएर बल्ल अलिअलि उठेर हिँड्न सकेछु भन्नुभएको छ। नानीहरू सानै हुनुहुन्छ, अब नानीको भविष्य धेरै छ। अब तपाईँको जीवन त अब दुःखमै जाने भयो, पीडामै जाने भयो, तर पनि आफैलाई सम्हाल्नु होला र यो नानीहरूको लागि भए पनि तपाईँले आफ्नो छोरीको लागि एकदमै सङ्घर्ष गर्नुपर्ने हुन्छ। अब श्रीमानलाई पनि हेर्नै पर्ने हुन्छ यो बेला होइन। श्रीमानलाई हेर्ने कोही पनि हुनुहुन्न, तपाईँ नै हो। मनलाई ठुलो पारेर भए पनि श्रीमानलाई राम्रोसँग हेरविचार गर्नुहोस्। दर्शकहरूले जति पनि हेर्नुभएको छ पक्कै पनि तपाईँको अवस्था हेरेर देखेर सहयोग गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ, आशा छ। र म पनि यही अपिल गर्न चाहन्छु, तपाईँको यो अवस्था देखेर उहाँहरूले पक्कै पनि सहयोग गर्नुहोला र उहाँको लागि भन्दा पनि उहाँको छोरीको लागि माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। आमा नमस्ते।
नमस्ते।
बिरामी हुनुहुन्छ कि कसो आमा?
म नि बिरामी हो, 8-9 वर्ष भयो है।
के बिरामी छ तपाईँलाई?
यो घुँडा घुँडा दुख्छ अनि यो पेटको नि बिमार छ,
के भएको तपाईँको बेस्टमा?
मृगौलो
ए, मृगौलामा।
अलि ड्यामेज छ।
हजुर। तपाईँको छोराको अवस्था पनि यो अवस्था छ होइन? तपाईँ आफै पनि बिरामी हुनुहुन्छ।
हजुर।
कहिलेकाहीँ कस्तो महसुस हुन्छ आमा तपाईँलाई? मनमा कतिको पीडा लाग्छ?
ए पीडा भन्ने कुरो त मलाई त धेरै नै छ नि, के गर्ने, छोराछोरीको सन्तक देख्न पाइनँ मैले, होइन, छोराछोरीको सन्तक देख्न पाइनँ।
हजुर, हजुर,
छोरो त्यस्तो छ, यिनको आश गरेर खाने बेला हो।
हजुर,
अहिले कसैले केही दिन्छन् कि भन्ने मेरो छोरो आश भयो, होइन, त्यस्तै छ।
हजुर, हजुर।
के गर्ने मेरो
नरुनुहोस् आमा, अब संसार यस्तै छ, दुःख सुख भन्ने कुरा सबैको जीवनमा पर्छ।
सबैभन्दा छोराछोरीहरू बनेर राम्रो गरेर खाइदिएदेखि हामीलाई नि सन्तकै हुन्थ्यो। हामीले नखाए पनि यति खायो भने पाथी चामलको भात खाए जस्तै हुन्थ्यो। जुन भने छोरो यस्तो छ, यसो साह्रै पिर छ क्या।
हजुर, अब हामी त विशेष गरी दाईको अवस्था देखेर नै हामी यहाँसम्म आइपुग्यौँ होइन।
हजुर।
हामीले दाईको अवस्था पनि हेऱ्यौँ, हामी दाईसँग पनि कुरा गर्छौँ। तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूलाई, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको बारेमा के भन्न चाहनुहुन्छ आमा?
राम्रै भइदिएदेखि मेरो छोरालाई सहयोग राम्रो आइदिएदेखि मेरो छोरालाई दुःख परेन, मेरा बुहारीलाई दुःख परेन भन्ने उद्देश्य हुन्छ नि मेरो।
हजुर। अब तपाईँको उहाँ चाहिँ जेठी बुहारी हुनुहुन्छ, माइली बुहारी, उहाँ त भर्खरको उमेरको हुनुहुन्छ होइन, उहाँको नानीहरू पनि सानै हुनुहुन्छ, उहाँको श्रीमान यो अवस्थामा हुनुहुन्छ।
माइली बुहारी हो।
उहाँ यति बेला लाउ लाउ खाऊ खाऊ भन्ने यो उमेरमा उहाँले यति दुःख यति पीडा भोगेर बस्नुभएको छ।
सिसार्नुपर्छ।
तपाईँ आफ्नो बुहारीलाई के भन्न चाहनुहुन्छ आमा?
राम्रै होस्, मेरो बुहारीलाई सुखै परोस्, यताउता सहयोग आहारा यसलाई दुःख कहिल्यै नपरोस्, मेरा नातिनीहरूलाई दुःख नपरोस्, एक गाँस खानामा राम्रो दुःख नपाइकन खाउन् भन्ने हुन्छ।
हजुर, हजुर,
के भन्ने।
हजुर। यति बेला तपाईँको घरको अवस्था बुहारीले भन्नुभए अनुसार अलिकति दुःखै छ भन्नुभएको छ होइन।
हजुर।
अब यो रकमहरू पनि त्यति अवस्थाबारे, रकमको बारे पनि उहाँले अलिकति पीडा नै पोखाउनु भएको छ। नानीहरू सानो सानो हुनुहुन्छ, स्कुल भर्ना गर्ने अवस्था भयो, अब भर्ना गर्नुभएको रहेनछ।
गरेको छैन।
के भन्न चाहनुहुन्छ आमा सहयोगको लागि? थोरै तपाईँले भनिदिनुहोस् न।
सहयोगको लागि त अब त्यस्तै हो त नि, अब बाहिरबाट सहयोग आएदेखि यिनलाई राम्रो हुन्छ, यिनलाई भलिभावै होस्, यिनलाई अर्काका मुखी आची हुन् भन्न नपरोस् भन्छु मैले त। अब के भन्ने हो,
हजुर, सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरू।
सहयोग मिलोस्, राम्रै होस् भन्छु, अरू के भन्ने हो।
हजुर हुन्छ, तपाईँ ढुक्कले बस्नुहोस् होइन, आत्मालाई एकदम बलियो बनाएर बस्नुहोस्, कहिले पनि मन सानो नगर्नुहोस्। हामी मान्छेको
यिनको लागि त मेरो मन त मैले केही दिन नसके नि, मेरो मन त सानै हुन्छ नि।
जीवन एक दिन जन्मिएर एक दिन मृत्यु हुने त्यो अवश्य छ, हामी सबैलाई थाहा भएको कुरा हो। तर यो जन्म र मृत्युको बिचमा हुने यो पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ आमा।
मेरो छोरो यस्तो भएछ, म मरेँ भने यसको पीडाले, यिनका पीडाले गर्दा मलाई राम्रोसित परान जान्न कि भन्ने मेरो सोचाइ हुन्छ। अब के गर्ने, गर्न त मैले केही गर्न सक्दिनँ।
दाइ नमस्ते,
नमस्कार हजुर।
कहिलेबाट तपाईँ यसरी थलो पर्नुभयो दाइ?
म 2070 साल फागुन 14 गतेदेखि यस्तो यो अवस्था भएको हजुर।
हजुर, तपाईँ ट्र्याक्टर चलाउँदै हुनुहुन्थ्यो भन्नुभएको छ, कसको ट्र्याक्टर चलाउनु भएको थियो
हजुर। मैले साउको ट्र्याक्टर चलाएको।
अनि एक्सिडेन्ट चाहिँ कहाँ भएको थियो?
एक्सिडेन्ट यहीँ यो अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 तल पाउँदुर मैदान भन्ने ठाउँमा हो।
हजुर, कसरी एक्सिडेन्ट भयो दाइ?
म ढुङ्गाको लोड लिएर आएको थिएँ। त्यहाँ एक्कासी बाटो हिलो भएको थियो, अवस्था थियो। त्यसमा चाहिँ नि त्यो टायर स्लिप खाएर अनि गाडी चाहिँ लोड तान्न नसकेर एक्सिडेन्ट भएको।
हजुर, तपाईँलाई चोट चाहिँ कहाँ कहाँ लागेको छ?
मेरो चोट अन्त कहीँ छैन, यहाँ टाउकोमा 13-14वटा टाँका लगाएको छ, अनि यो दाँत भाँचेको, अनि मेरो यहाँ यो गर्दननिर चोट लागेको, यति नै हो चोट, अरू छैन चोट।
अहिले तपाईँ चाहिँ बिस्तारामै थला परेको अवस्था छ, हिँड्न सक्नुहुन्न।
हजुर हजुर।
तपाईँको यो हातहरू कति धेरै चलाउन सक्नुहुन्छ?
हात मेरो यति तलमाथि यतिको हुन्छ अहिले भएको, यो पनि पहिला चाहिँ भएको होइन। पहिला म जहाँ सुत्थेँ त्यहीँ त्यत्तिकै त्यही अवस्थामा हुन्थेँ। आजभोलि हल्का चलाउन सक्ने अवस्था भएको छ।
चलाउन सक्ने हुनुभयो। अनि यो शरीर चाहिँ आधा भाग चलेको रहेनछ, के छ यो शरीरको बारेमा? कहाँदेखि चल्छ?
मेरो त यहीँदेखि तलतिर केही पनि थाहै चलेको छोएको थाहै हुँदैन, यहाँबाट यो घाँटीबाट त हजुर
छातीबाट, कुमबाट तल छोएको पनि थाहा पाउनुहुन्न।
थाहा हुँदैन
भनेपछि तपाईँले स्याहार सुसार सबै दिदीले गर्नुभएको छ।
हजुर।
कस्तो महसुस हुन्छ दाइ तपाईँ यो अवस्थामा रहनुहुँदा?
यो अवस्थामा त जो कोही नरहेकै राम्रो, यदि रहन परे पनि आफ्नो अवस्था अलि नाजुकै हुन्छ भनौँ, एकदम दुःख पीडा नै हुन्छ यो अवस्थामा जिउन।
कहिलेकाहीँ तपाईँलाई जीवन के लाग्छ दाइ? तपाईँ यसरी थला पर्नु भएको छ र तपाईँको उमेर पनि त्यति धेरै बितेको छैन, यो उमेरमा तपाईँ यसरी बस्नुहुँदा कस्तो लाग्छ कहिलेकाहीँ?
मलाई यो अवस्थामा बस्न त साह्रै एकदमै नरमाइलो लाग्छ, तर पनि मेरो परिवार भएको कारणले कहिलेकाहीँ एकदम खुसी पनि महसुस हुन्छ र कहिलेकाहीँ एकदम दुखी, एकदम एक्लै भित्रभित्र आफू एक्लै रुने बस्ने त्यस्तो अवस्था।
खुसी चाहिँ कुन बेला हुन्छ तपाईँ धेरै?
खुसी चाहिँ मलाई मेरो परिवारले खुसी बनायो भने, मलाई चाहिने केही यस्तो दुर्व्यवहारहरू, वचन नबोल्ने, यस्तो नराम्रो यस्तो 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 केही नभनेको बेलामा मलाई खुसी लाग्छ। र अरू अरू बेलामा मलाई अब यसरी परिवारले मन दुखायो भने मलाई एकदम धेरै नै रुन मन लाग्छ र यस्तो अवस्था मलाई रहनै मन लाग्दैन।
अनि तपाईँ सबभन्दा धेरै दुःख चाहिँ कस्तो कुराले लाग्छ?
मलाई धेरै दुःख त अब बिस्तारामै दिसापिसाब भयो भने म आफूले नसक्ने अवस्थामा यस्तो भयो, किन के कारणले म यस्तो भएँ भन्ने त्यही विषयमा दुःख लाग्छ।
तपाईँले त अब साउको ट्र्याक्टर चलाउनु भएको होइन, उहाँले तपाईँलाई सहयोगहरू केही गर्नुभयो कि भएन त्यति बेला?
सहयोग त उहाँले मलाई उपचार खर्च गराउनु भयो र घरमा आएर पनि एक दुई पटक मलाई यो खाद्यान्न पदार्थको लागि सहयोग दिनुभयो। त्योभन्दा बढी सहयोग पनि आएन।
तपाईँ कुन हस्पिटलमा लानुभएको थियो तपाईँ एक्सिडेन्ट हुँदा?
मलाई सुरुमा चोट लाग्ने बित्तिकै यहीँ हाम्रो पोखरा भेलीको हस्पिटलहरू, अब यो गण्डकी हस्पिटल अनि यो फेवा सिटी अनि त्यहाँ त्यहाँ लानुभयो। त्यहाँ नसकेर मणिपाल लगेर मेरो यो टाउको काटेको थियो, त्यो सिलाइदिएर अनि मलाई काठमाडौँ वीर हस्पिटल पठाइदिनु भएको।
कति समय बस्नुभयो हस्पिटलको?
म काठमाडौँ वीर हस्पिटल 6 हप्ता बसेको। अनि घर आएर म धन्दा धन्दै महिना दिन जति बसेर फेरि म पोखरा चरक हस्पिटल गएर एक महिना त्यहाँ, एक महिना एक हप्ता त्यहाँ बसेर अनि म फेरि घरमा आएर अनि हरिया खर्का 2 महिना बसेर अनि म घरमा आएर बसेको, अहिलेसम्म बसेको बसै छु।
हामीले त अब तपाईँलाई यो अवस्थामा देख्दा एकदमै दुःख लाग्यो होइन।
हजुर
नानीहरू पनि सानो सानो हुनुहुँदो रहेछ, नानीहरूको पढाइको लागि पनि सोच्नु भएको छ होला।
हजुर।
अब तपाईँले त अब केही गर्न पनि सक्नुहुन्न होइन। दिदी पनि अहिले भर्खरै बिरामी भएर उठेर हिँड्न सक्नु भएको छ, अवस्था एकदमै कमजोर छ भन्नुभएको छ। के छ दाइ यो अवस्थाबारे तपाईँले?
अवस्था त मेरो एकदम नाजुकै छ। मेरो छोरीहरूको लागि मैले एकदम धेरै सोच्नु थियो, अब सोचेर पनि मैले पुरा गर्न सकिनँ। र पनि अब छोरीहरूलाई अब यस्तै मिडिया मार्फत अब यस्तै देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीले मेरो छोरीलाई केही सहयोग गरिदिनु भयो र मेरो छोरीहरूले केही आफ्नो सोचेको कुराहरू पुरा हुन्छ भने अब त्यस्तै त्यस्तै गरेर मलाई चाहिँ नि सहयोग दिनुभयो भने मेरो छोरीहरूलाई मैले केही अगाडि बढाउला भन्ने त्यही छ हजुर धारणा त।
अब तपाईँ भर्खरकै उमेरको हुनुहुन्छ होइन, अब तपाईँले पुरा कति वर्ष हुनुभयो?
मेरो उमेर त अहिले म लगभग 32 वर्षको भएँ।
जम्मा 32 वर्षको हुनुभयो। तपाईँ यो अवस्थामा हुनुहुन्छ। मान्छेको जीवन एक दिन जन्मिनु र एक दिन मृत्यु त छँदैछ, तर पनि तपाईँ यो जल्दो बल्दो उमेरमा केही गरौँला, केही यसरी गरेर देखाउला, यो खाउला, यो लाउला भन्ने उमेरमा तपाईँ यो अवस्थामा हुनुहुन्छ। कहिलेकाहीँ कस्तो महसुस हुन्छ तपाईँलाई?
महसुस त मैले मेरो सोचेको कुरा पुरा भएन। अब मैले जे सोचेको थिएँ त्यो मैले मनमै लिएर मेरो मृत्यु कुर्नु पर्यो। मैले चाहिँ नि नसोचेको कुरा मलाई पुरा भएन। मैले के, म एक चालक थिएँ, म अर्काको गाडीभन्दा बरु आफ्नै गाडी बनाएर हिँडौँला, मेरो परिवारलाई खुसी बनाउला, मेरो परिवारलाई कोहीभन्दा म कोहीसँग कम गराउँदिनँ भन्ने त्यस्तो त्यस्तै धारणा हुन्थ्यो। अब यही मनमै लिएर आफ्नो म मृत्यु अब मरौँ भने मर्न सकिँदैन। अब ल त फरालेर मरौँ त नि भनौँ भने आफ्नो अवस्थै छैन, खुट्टै छैन, खुट्टै छैन।
हिँड्न सक्नु
डोरो लाएर मरौँ त नि भनौँ भने नि आफ्नो अब हात छैनन्। त्यसमा अब उही मनको पीडा मनैमा राख्ने अनि रुने कराउने बस्ने त्यही गर्छु।
रोएर मात्रै तपाईँको समस्याको समाधान हुँदैन। रुनु भनेको तपाईँ आफैले आफैलाई कमजोर बनाउनु हो। रोएर तपाईँ स्वस्थ पनि हुँदैन। त्यही भएर तपाईँ आफैले आफैलाई एकदमै हिम्मत नहारिकन जिउनुपर्छ तपाईँको अन्तिम घडीसम्म। भावीले लेखेको त्यो दिन होइन, कसैले मेटेर पनि मेटिँदैन र देख्दा पनि देख्दैन। त्यही भएर तपाईँ आफ्नो मनलाई सम्हालेर बाँच्नुहोस् र यो नेगेटिभ कुराहरू नसोच्नुहोस् कि म मर्न पाए हुन्थ्यो, म यसरी जान पाए हुन्थ्यो, मेरो प्राण यसरी गए हुन्थ्यो भनेर चाहिँ त्यो सानो मन नगर्नु होला। तपाईँको लागि तपाईँको श्रीमती हुनुहुन्छ, आमा हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ। भोलि छोरी ठुलो भयो भने त्यही छोरीले तपाईँलाई हेर्नुहुन्छ र हाम्रो आम दर्शकहरूले पनि छोरीहरूको लागि केही सहयोग गर्नुभयो भने अझै पनि छोरीहरूको भविष्य बन्न सक्छ। तपाईँले हिम्मत नहार्नुहोस्।
हिम्मत त त्यही हो त नि, अब जति पिर गर्दिनँ भने नि आफ्नो पिर कहीँ जाँदो रहेनछ। र पनि कहिलेकाहीँ त म यस्तै अवस्था भए पनि मलाई मेरो परिवारले खुसी बनाएछ, खुसी दिएछ र पनि म यस्तो हुँदिनँ भन्छु। तर पनि कहिलेकाहीँ त मेरो मन बिग्रेकै हुन्छ क्या।
तपाईँको अवस्था देख्दा मलाई पनि एकदमै नमजा लाग्यो र हाम्रो आम दर्शकहरूलाई हामी तपाईँको लागि सहयोगको अपिल गर्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको बारेमा?
मैले त्यही भन्न चाहन्छु, मैले मेरो जति पनि मलाई मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, देश विदेशमा रहनुभएका, हाम्रो स्वदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मैले के चाहन्छु कि हजुरहरूको सहयोगले अब मेरो त जिन्दगी मैले खुसी खोजेर पाउन सक्दिनँ। मेरो यी दुई छोरीलाई केही राम्रो यिनीहरूले सोचेको यिनीहरूलाई मैले अगाडि बढाउन सक्छु कि हजुरहरूको सहयोगले, मैले यही भन्न चाहन्छु।
हजुर, तपाईँको श्रीमती तपाईँसँगै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत? तपाईँको अर्धाङ्गिनी, तपाईँको जीवनसङ्गिनी होइन, तपाईँलाई अहिलेसम्म साथ दिइरहनु भएको छ। तपाईँको यो अवस्थामा पनि उहाँले तपाईँको साथ नछोडिकन यसरी बस्नुभएको छ। उहाँ पनि खाउ खाउ लाउ लाउ भन्ने उमेर छ होइन, कति जीवन थियो, कति सपना थियो होला तपाईँसँग खुसी भएर तपाईँको सपना नै उहाँको सपना, उहाँको सपना नै तपाईँको सपना बनेर उहाँ हिँड्ने उहाँको त्यो योजना थियो होला, सपना थियो र सबै अधुरो भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
जे मनले सोचेर हाम्रो पहिला सुरुवातमा जीवन हामीले अगाडि बढायौँ, अन्त्यसम्म यही नै होस् भन्न चाहन्छु म त।
हजुर, तपाईँ यही अवस्थामा हुँदा पनि तपाईँलाई नै साथ दियोस् होइन,
साथ दियोस् मलाई, दुःख कष्ट कहिल्यै पनि जस्तो अवस्था परे पनि उसले चाहिँ नि साथ नछोडोस्।
साथ नछोडोस्।
मेरो छोरीलाई मलाई हाम्रो चाहिँ नि कहिल्यै हामीलाई जति दुःख कष्ट परे पनि अरूको लैलैमा लाएर अरूको अब भनौँ न अब गाउँ छिमेकमा तेरो त यस्तो अवस्था छ, तेरो परिवारले तेरो तैँले त्यस्तो मान्छे कुरेर बस्नु हुँदैन, जाऊ हामी यस्ता यस्ता लगाइदिन्छौँ भन्ने त्यस्ताको पछि नलागोस्। हाम्रो मेरो दुई छोरीलाई र मलाई उसले पहिला हाम्रो जसरी लगन गाँठो हाम्रो जोडियो त्यसरी नै अन्त्य भएर सकियोस् भन्न चाहन्छु म त।
हजुर, तपाईँको अन्तिम घडीसम्म, अन्तिम साससम्म पनि तपाईँसँगै रहोस् उहाँ, साथ दियोस् होइन।
अन्तिम घडीसम्म र
हामी पनि यही भन्न चाहन्छु। यो बेलामा, यो समयमा, यो विश्वमा जस्तो पनि छोरा मान्छे छन्, जस्तो पनि छोरी मान्छे छन्, तर तपाईँ यो अवस्थामा हुँदा पनि उहाँले साथ छोड्नु भएको छैन। तपाईँलाई स्याहार सुसार गरेर बस्नुभएको छ। उहाँलाई एकदमै महान नारी ठान्नुपर्छ हामीले र हाम्रो दर्शकहरूले पनि उहाँको यो कार्य देखेर पक्कै पनि माया गरिदिनु हुनेछ र तपाईँहरूलाई केही मात्रामा भए पनि सहयोग गरिदिनु हुनेछ भन्ने हामीलाई आशा छ।
नमस्कार। मेरो हालत त हजुरहरूले देखिसक्नुभयो। अब सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले मेरा दुई छोरीलाई सहयोग गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। मेरो त सपना यहीँ मेरो टुङ्गियो। अब मेरो छोरी दुईटा छोरीलाई पढाइ खर्चको लागि हजुरहरूले जति सक्दो सहयोग गरिदिनु हुन विनम्र गर्न चाहन्छु हजुर।